नेपाल टाइम्स अनलाइन टेलिभिजनको वर्ल्ड न्युजमा स्वागत छ। म रञ्जिता पोखरेल। वर्ल्ड न्युजमा आज रुसको कुर्स्क क्षेत्रमा युक्रेनी मिसाइल आक्रमण, अमेरिकाद्वारा यमनमा हुथीको ठेगानामा हवाई हमला, मोजाम्बिकमा आँधी, 76 जनाको मृत्यु, ब्राजिलमा गाडी दुर्घटना हुँदा 38 जनाको ज्यान गएको खबर रहेको छ। यसैगरी 2024मा जलवायु परिवर्तन प्रभावहरू अत्यधिक रहेको विज्ञहरूको भनाई, इजरायल र हमासबीच युद्धविराम र बन्धक रिहा गर्ने सम्झौतामा 90% प्रगति, पृथ्वीको अवलोकन गर्ने शक्तिशाली उपग्रह प्रक्षेपण गर्ने अमेरिका र भारतको तयारी, सार्क पुनः जीवित गर्न पाकिस्तानलाई बंगलादेशको प्रस्ताव, साथै सिरियाली विद्रोही नेताले महिलासँग फोटो खिच्दा विवाद भएको प्रसंग पनि रहेको छ। विश्व समाचारको सुरुमा अमेरिकाले हुथीमाथि गरेको पछिल्लो आक्रमण बारेको खबर। अमेरिकी सेनाले यमनको राजधानी सानामा हुथी विद्रोहीहरूको ठेगानामा हवाई आक्रमण गरेको छ। आक्रमणमा समूहले कमान्ड दिने र मिसाइलहरू राखेको स्थानलाई निशाना बनाएको बताइएको छ। अमेरिकी केन्द्रीय कमान्डले लाल सागरमा हुथी विद्रोहीहरूको धेरै ड्रोन र जहाज विरोधी क्रुज मिसाइल पनि खसालेको बताइएको छ। इजरायलमाथि हुथी विद्रोहीले गरेको आक्रमणको प्रतिकारमा अमेरिकाले यो हमला गरेको हो। हुथी विद्रोहीहरूले शनिबार इजरायलको तेल अभिभमा ब्यालिस्टिक मिसाइल आक्रमण गरेको थियो। यस आक्रमणमा एक दर्जनभन्दा बढी व्यक्ति घाइते भएका थिए। हुथीहरू इरान समर्थित विद्रोही समूह हुन्। यो यमनको उत्तर पश्चिम क्षेत्र यो समूहको नियन्त्रणमा रहेको छ। 2023 को अक्टोबरमा गाजामा युद्ध सुरु भएपछि हुथीहरूले इजरायल र अन्तर्राष्ट्रिय जहाजहरूमा आक्रमण तीव्र पारेका छन्। आफू र प्यालेस्टाइनीहरू एकजुट भएको हुथी विद्रोहीहरूले बताउँदै आएका छन्। उता रुसको कुर्स्क क्षेत्रको रिल्स्क सहरमा युक्रेनले क्षेप्यास्त्र आक्रमण गरेको छ, जसमा परि 6 जनाको मृत्यु भएको छ, साथै 10 जना घाइते भएको कुर्स्क क्षेत्रका कार्यवाहक गभर्नर अलेक्जान्डर किस्टाइनले बताएका छन्। यसअघि शुक्रबार युक्रेनले रिल्स्क सहरमा ठूलो मात्रामा मिसाइल आक्रमण गरेको थियो। उद्धारकर्ताहरू, अग्नि नियन्त्रकहरू र आपतकालीन सेवाहरू घटनास्थलमा काम गरिरहेका छन्। विश्व मौसम विज्ञान संगठनको एक रिपोर्टका अनुसार सन् 2024 रेकर्डमा सबैभन्दा तातो वर्ष भएको छ। हरित गृह ग्यासको स्तर रेकर्ड उच्च पुगेको छ। समुद्री सतह बढ्दै र मौसमी घटनाहरू अत्याधिक रहेको बताएका छन्। संसारभरि जीवन र जीविकोपार्जनको ठूलो क्षति भएको विज्ञहरूको भनाइ छ। WMO का अनुसार लामो र गम्भीर गर्मीको लहरले हरेक महादेशमा असर गरेको छ। अक्टोबरमा विनाशकारी डाना आदिले स्पेनमा ठूलो क्षति गरेको र 200 भन्दा बढीको मृत्यु भएको थियो। पोल्यान्ड, अस्ट्रिया, चेक रिपब्लिक र रोमानिया जस्ता देशहरूले पनि विनाशकारी बाढीको अनुभव गरेका छन्। विज्ञहरूले युरोपमा बढ्दो चरम मौसम जलवायु परिवर्तनको बढ्दो प्रभावको चेतावनी संकेत भएको बताएका छन्। यसैबीच फ्रान्सेली द्वीप समूह मायोटेमा आएको चिडो नामक चक्रवातका कारण मोजाम्बिकमा 76 जनाको मृत्यु भएको फ्रान्सको National Institute of Risk and Disaster म्यानेजमेन्टले जनाएको छ। हिन्द महासागरको मायोटे टापुलाई चिरेर मोजाम्बिकमा आएको चिडो आँधीका कारण सयौंको मृत्यु भएको आशंका गरिएको छ। मोजाम्बिकको उत्तरी काबो डेलगाडो प्रान्तमा आएको आँधीका कारण करिब 62,000 घरमा क्षति भएको अधिकारीहरूले बताएका छन्। अन्तर्राष्ट्रिय आप्रवासन संगठनले जारी गरेको विज्ञप्तिमा भनिएको छ, आश्रय, खाद्य र हाइजिन किट, डिग्निटी किट, साबुन र लामखुट्टेको जाली जस्ता गैर खाद्य वस्तु प्रभावित जनसंख्याका निम्ति अति आवश्यक वस्तुका रूपमा पहिचान गरिएको छ। अब ब्राजिलमा गाडी दुर्घटना हुँदा 38 जनाको ज्यान गएको दुखद खबर, जसमा परि 13 जना घाइते पनि भएका छन्। ब्राजिलको दक्षिण पूर्वी राज्य मिनास गेराइसको सडकमा गुडिरहेको ट्रकबाट अचानक ठूलो मात्रामा ग्रेनाइट सडकमा झरेको थियो। गुडिरहेको बस त्यही ग्रेनाइटमा चिप्लिएर ट्रकसँग ठोकिएको थियो, जसमा एउटा कार पनि थिचिएको थियो। कारमा रहेका एकजना र ट्रक तथा बसका 37 जनाको ज्यान गएको प्रहरीलाई उद्धृत गर्दै चिनिया समाचार संस्था सिन्हुवाले जनाएको छ। कारमा आगलागी हुँदा बस र ट्रक समेत जलेका छन्। ज्यान गुमाउने मध्ये धेरैजना आगलागीमा परेकाहरू रहेको प्रहरीले जनाएको छ। अब लागौं मध्यपूर्वतर्फ। इजरायल र हमास बीच युद्धविराम र बन्धक रिहा गर्ने सम्झौतामा 90% प्रगति भएको प्यालेस्टाइनले जनाएको छ। वार्तामा संलग्न एक वरिष्ठ प्यालेस्टाइनी अधिकारीहरूले बताएअनुसार वार्तामा 90% प्रगति भएको छ, तर केही मुख्य मुद्दाहरूमा समाधान बाँकी रहेको छ। इजिप्टको सीमामा रहेको दक्षिणी गाजाको रणनीतिक रूपमा महत्त्वपूर्ण भूभाग फिलाडेल्फिया करिडोरमा इजरायली सेनाको निरन्तर उपस्थिति हटाउने विषयमा सहमति हुन नसकिरहेको प्यालेस्टाइनले जनाएको छ। कतारको दोहामा भइरहेको छलफलको गाजासँगको इजरायलको सीमाको बफर जोनको लम्बाइ बढाउने विषय पनि समावेश छ। यो क्षेत्रमा इजरायली सेना खटिनेछ। यी मुद्दाहरूको समाधान भएपछि 3 चरणको युद्धविरामबारे केही दिनभित्रै सहमति हुन सक्ने वार्ताकारहरूले बताएका छन्। सम्झौता भएपछि इजरायलले हरेक दिन 20 जना प्यालेस्टाइनी कैदी रिहा गरे बापत हमासले एकजना इजरायली महिला सैनिकको रिहाई गर्नेछ। इजरायलमा 25 वर्षभन्दा धेरै समय जेल सजाय भोगिरहेका झण्डै 400 जना कैदीलाई छुटाउनु पर्नेछ। गाजामा 96 जना बन्धकहरूमध्ये 62 जना अझै जीवित रहेको इजरायलले अनुमान गरेको छ। यस्तै इजिप्ट र कतारको निगरानीमा उत्तरी गाजामा नागरिक फर्कन पाउनेछन् र गाजामा हरेक दिन 500 ट्रकका दरले सहायता सामग्री लैजान दिइनेछ। 3 चरणको योजनाको अन्तिम चरणमा 14 महिनाको युद्धको अन्त्य घोषणा हुनेछ। अमेरिकाले पनि गाजा युद्धविरामको लागि नयाँ प्रयास सुरु गर्ने बताएको छ, जसले गर्दा युद्ध रोकिने आशा पलाएको अधिकारीहरूले बताएका छन्। गएको वर्षको अक्टोबरमा हमासले 1200 जनाको ज्यान जाने गरी हमासले इजरायलमा आक्रमण गरेको थियो भने 251 जनाको अपहरण गरेको थियो। त्यसको जवाफमा इजरायलले गाजा ध्वस्त पारेको छ भने 45,000 जनाको ज्यान गएको छ। अमेरिकी अन्तरिक्ष निकाय नासा र भारतीय अन्तरिक्ष अनुसन्धान संगठन इसरोले सन् 2025 को मार्चमा शक्तिशाली पृथ्वीको अवलोकन गर्न उपग्रह प्रक्षेपण गर्ने तयारी गरेका छन्। NASA ISRO synthetic aperture radar NISAR भारतको दक्षिण पूर्वी तटमा रहेको सतीश धवन स्पेस सेन्टरबाट प्रक्षेपण हुनेछ। यसले ग्रहको पारिस्थितिक प्रणाली, भूमि र समुद्री बरफ र पृथ्वीमा परिवर्तनहरू मापन गर्न हरेक 12 दिनमा दुई पटक पृथ्वीको झण्डै सबै जमिन र बफरको सतहहरू स्क्यान गर्न सक्ने नासालाई उद्धृत गर्दै चिनिया समाचार संस्था सिन्ह्वाले जनाएको छ। निसारको अवलोकनले विश्वभरका अन्वेषकहरूलाई पृथ्वीको सतहमा रहेका आइसफिट, हिमनदी र समुद्री बफर लगायतका परिवर्तनहरू राम्ररी बुझ्न मद्दत गर्नेछ। यसले पृथ्वीको वन र सिमसार पारिस्थितिक प्रणालीमा भएका परिवर्तनहरू साथै भूकम्प, पहिरो र ज्वालामुखीलाई गतिविधिहरूलाई पनि बुझ्न सहयोग पुर्याउनेछ। बंगलादेशले दक्षिण एसियाली क्षेत्रीय सहयोग संगठन सार्कलाई पुनः जीवित गर्न पाकिस्तानलाई आग्रह गरेको छ। इजिप्टको कायरोमा आयोजित विकसित मुस्लिम राष्ट्रको D8 शिखर सम्मेलनको साइडलाइनमा बंगलादेशको अन्तरिम सरकारका प्रमुख मोहम्मद युनुसले पाकिस्तानी प्रधानमन्त्री शहबाज शरीफलाई सार्क पुनः जीवित गर्न आग्रह गरे। विश्वलाई छुट्टै प्रभावकारी सन्देश दिन सार्क शिखर सम्मेलन आयोजनामा ध्यान केन्द्रित गर्न युनुसले शरीफलाई आग्रह गरेका छन्। जवाफमा पाकिस्तानी प्रधानमन्त्री शरीफले सार्कलाई पुनः जीवित गर्न र क्षेत्रीय सम्मेलन पुनः आयोजना गर्ने युनुसको पहल कदमीको सराहना गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। 18औं सार्क शिखर सम्मेलन सन् 2014मा आयोजना गरेको नेपाल हाल सार्कको अध्यक्ष मुलुक हो। उक्त सम्मेलनले 19औं सार्क सम्मेलन पाकिस्तानमा गर्ने तय गरे पनि भारत र पाकिस्तान बीचको आपसी द्वन्द्वका कारण सम्मेलन हुन सकेको छैन। यसैबीच दुवै राष्ट्र प्रमुख दुई देशबीच व्यापार, वाणिज्य, खेल र सांस्कृतिक आदान प्रदानलाई बढाएर आपसी सम्बन्धलाई थप बलियो बनाउने विषयमा सहमत भएका हुन्। यस्तै सन् 1971 को मुक्ति संग्रामसँग जोडिएको मामिलालाई समाधान गर्न आपसी समझदारी भएको बताइएको छ। युनुसले सन् 2026 को सुरुमै निर्वाचन गराउने योजना बनाएको पनि शरीफलाई जानकारी दिएका छन्। यस्तै युनुसले रोहिंग्या संकटको विषयमा अन्तर्राष्ट्रिय सम्मेलन आयोजना गर्ने मलेसियासँग समर्थन मागेका छन्। हालै बंगलादेशसँग जोडिएको राखिन क्षेत्रमा द्वन्द्व बढेपछि 80,000 रोहिंग्या बंगलादेश प्रवेश गरिसकेका छन्। राखिन क्षेत्र रोहिंग्याको घर रहेको उनीहरूको सुरक्षा र त्यस क्षेत्रमा स्थिरता सुनिश्चित गर्न समेत सहयोग गर्न युनुसले मलेसियालाई आग्रह गरेको बताइएको छ। D8 मुलुकमा Bangladesh, Egypt, Iran, Malaysia, Nigeria, Pakistan र टर्की समावेश छन्। विश्व समाचारको अन्त्यमा सिरियाली विद्रोही नेता अहमद अल सराले एक महिलालाई आफूसँग फोटो खिच्नु अघि टाउको छोप्न लगाएको विवादलाई खारेज गरेको प्रसङ्ग। गत साताको यो घटनाको भिडियो सामाजिक सञ्जालमा भाइरल भइरहेको छ। विद्रोहीले सिरिया आफ्नो नियन्त्रणमा लिएपछि देशको भविष्यबारे चलिरहेको अनुमानबीच उदार र संकीर्ण विचारधाराका टिप्पणीकारहरूबाट तीखा प्रतिक्रियाहरू आइरहेका छन्। सुन्नी इस्लामिक समूह हयात तहरिर अल शाम HTS का प्रमुख अहमद अल सराले महिलालाई फोटो खिच्नु अघि आफ्नो टाउको छोप्न भनेका थिए। उदारवादी खेमाले यसलाई सिरियामा बशर अल असद सरकारको पतनपछि इस्लामिक प्रणाली लागू गरेको रूपमा हेर्छ। कट्टरपन्थी संकीर्ण समूहले भने अहमद अल सरालाई पहिलो पटक महिलासँग फोटो खिचेकोमा आलोचना गरिरहेको छ। बीबीसीका जेरेमी बोवेनसँगको अन्तर्वार्तामा सराले भने, मैले उनलाई जबरजस्ती गरेको होइन, तर यो मेरो व्यक्तिगत स्वतन्त्रता हो। म आफूलाई जस्तो मन लाग्छ त्यस्तै फोटो खिच्न चाहन्छु। उनीसँग तस्बिर खिचाएकी महिला लिया खैराल्लाले पनि यो अनुरोधमा आफूलाई कुनै समस्या नभएको बताएकी छिन्। उनले सराले आफूलाई धेरै विनम्र र बुवाको रूपमा अनुरोध गरेको बताएकी छिन्। तर यो घटनाले सिरिया जस्तो धार्मिक विविधता भएको देशलाई एकताबद्ध गर्नका लागि भावी नेताले कस्तो समस्या भोग्नुपर्ने हुन्छ भन्ने देखाएको छ। सिरियामा बहुसंख्यामा सुन्नी समुदाय छ भने बाँकी इसाई, अलावाइट, ड्रुज रहेका छन्। विश्व समाचार आजलाई यति नै। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर हेर्न सक्नुहुनेछ। यसै गरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।